काम त फटाफट हुनु पऱ्यो नि, उहाँहरूको ब्रेकै 3 घन्टाको हुँदो रहेछ, चना खानलाई 3 घन्टा लाग्छ। अब मान्छे आज सामान निक्ल्यो भोलि, अब अहिले भन्सारमा हेर्नुहोस्, फोन आएर देख्नु, आज के बार हो भाइ? आज बिहिबार होइन त।
A few moments later.
AG express यहाँनिर छ, सातो बाटो ब्रान्चमा छु म।
अँ
अब यहाँ चाहिँ अहिले यो सामान हङकङबाट विगत 1 महिनादेखि अड्केको सामानहरू चाहिँ आज आइपुगेको छ, हिजो आज।
अँ।
अनि अब सम्पूर्ण ग्राहक महानुभावहरूलाई चाहिँ रिसिभ गर्न यहाँ भयो, पोखरा, धरान, अरू अरू ठाउँमा चाहिँ अब सामान रिसिभ गर्न सक्नुहुन्छ।
लामो समयदेखि भन्सारमा चाहिँ के सामानहरू अड्काउने, तपाईँको डिस्प्याच नगर्ने, त्यहाँको सर्भर गयो भन्ने खालका धेरै कार्गो कुरियर व्यवसायीहरूको समस्या रहेको छ र धेरै उहाँहरूले पनि गुनासो गर्नुभएको छ। के छ यो विषयमा यहाँहरूको धारणा के छ? बाहिर सामाजिक सञ्जालमा भनेअनुसारको होइन, तपाईँहरूले आफ्नो व्यापार गरिरहनु भएको छ, कसरी लिनुहुन्छ यसलाई?
होइन, यो चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ भन्सारमा चाहिँ डिजी पनि नयाँ आउनुभएको, हाकिम पनि नयाँ आउनुभएको। अनि भन्सारमा चाहिँ हाकिमहरू डिजीहरू नयाँ आउँदाखेरि चाहिँ कानुन पनि नयाँ बनाउने, किनभने अब नेपाल सरकार कानुन नमान्ने, अनि त्यो भएको हुनाले अब पर्सनल सामान के हो र कमर्सियल सामान के हो त्यसको पनि प्रष्ट कुराहरू, कुरियर भनेको के हो हाम्रो कर्मचारीलाई थाहा नहुने, अनि त्यो समस्या भएको कारणले उहाँहरू अलिकति अलमलमा हुनुहुन्छ। विदेशमा भएका नेपालीहरूले चाहिँ सामान पठाउँदा चाहिँ अहिले चाहिँ भन्सारमा 200 टनभन्दा बढी सामान अड्केर बसिरहेको छ। अब त्यो उहाँहरू अलमल भएको कारणले विदेशमा भएका नेपालीले दुःख पाउनुभयो। बजेट भाषण आउँदैछ, त्यसमा केही परिवर्तन हुनसक्छ, हामी आश मात्र गर्ने हो होइन। अब अहिले तत्काल चाहिँ उहाँहरूले आफ्नो खुसीले के के गर्नुभएको छ, उहाँहरूको प्रत्येक उहाँहरूको अफिसरको चाहिँ बोलीमा चाहिँ नयाँ नयाँ कुराहरू आउँछ एभ्रिडे। त्यो चाहिँ तपाईँहरूले पनि गएर चाहिँ बुझ्न सक्नुहुन्छ।
जस्तो यो भन्सारको हाकिम चेन्ज हुँदाखेरि नियम चेन्ज हुने भन्ने नि हुन्छ कि कस्तो हो यो चाहिँ? एउटा निश्चित नियम भन्ने हुन्छ कि हाकिम पछि नियम चेन्ज हुन्छ?
होइन, यो वास्तवमा यो चाहिँ भन्सारमा चाहिँ के चाहिँ नियम चेन्ज गर्ने भनेको चाहिँ अर्थ मन्त्रालयले हो, बजेटमै गर्नुपर्ने कुरा हो। तर उहाँहरू बिबिचमा खाइ त्यो एउटा सादा पेपरमा के के लेखेर पठाउनुहुन्छ, सूचना भन्नुहुन्छ, त्यो चाहिँ लेटर प्याडमा पनि हुँदैन, हामीले पनि बुझ्दैनौँ भित्री कुरो। उहाँहरूले भनेपछि अब उहाँहरूले भनेपछि सक्यो। अब यो कुरो सबैलाई मैले पनि अवगत गराइसकेको छु। अब यो कुरोको त अब भोलि छानबिन होला, कसको गल्ती हो। अब हुन त व्यवसायीले पनि कतिपय पर्सनल सामान नल्याउने, ल्याउँदाखेरि कतिपय कमर्सियल सामान लुकाएर ल्याउने, त्यहाँ तस्करी पनि नभएको त होइन, भएको छ। तर हामी जस्तो असल व्यवसायीलाई चाहिँ अलिकति मार परिरहेको छ उहाँहरूको कारणले। व्यवसायीले अथवा कस्टमरले चाहिँ पैसा तिरिसकेपछि सेवा चाहिँ दिनुपर्छ। उहाँहरूले के भन्ने, कुरियरमा यो काम गर्ने, यति ट्याक्स तिर्ने भनेर प्रष्ट झुल्याउने होइन। त्यहाँ म अस्ति जाँदाखेरि काम त फटाफट हुनु पऱ्यो नि, उहाँहरूको ब्रेकै 3 घन्टाको हुँदो रहेछ, चना खानलाई 3 घन्टा लाग्छ। अब मान्छे आज सामान निक्ल्यो भोलि, अब अहिले भन्सारमा हेर्नुहोस्, फोन आएर देख्नु, आज के बार हो भाइ? आज बिहिबार होइन त। अहिले फोन गर्नुहोस्, बिहिबार अहिले कति बज्यो? 12, 12:30 भयो। हिजो पनि सर्भर गयो अरे है, आज पनि भन्सारमा सर्भर गयो अरे। त्यसलाई किन त्यो टेक्निसियन, त्यो इन्जिनियरलाई किन कारवाही हुँदैन त्यहाँ? एभ्रिडे सर्भर जाने त्यस्तो खालको सर्भर किन राख्ने? त्यो कहिलेकाहीँ मिस्टेकली पो सर्भर जान्छ त, एभ्रिडे सर्भर जान्छ यो कुरो हो त। के छ त्यो भित्री रहस्य? उहाँहरूको नियतै अब बुझ्नु नसकिने भयो क्या मेन कुरा चाहिँ।